हेलो, नमस्ते, सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई घरमा साग कसरी बनाउने भन्ने विधि लिएर आएको छु। जे जे चाहिन्छ लिस्ट चाहिँ तल मैले राखिदिएको छु, हेर्नु होला। यसको लागि चाहिँ म लिँदैछु एउटा प्यान। यसलाई चाहिँ मैले तातो बनाइसकेँ। त्यसमा चाहिँ म राख्छु तेल थोरै, मिडियम लो हिटमा। तेल चाहिँ राम्रोसँग तातिसकेको छ। म हाल्दैछु थोरै धनियाँ, थप्दैछु जिरा। जिराले चाहिँ स्मेल बास्ना चाहिँ राम्रो ल्याउँछ, त्यसैले जिरा चाहिँ मलाई मनपर्छ, त्यसैले हाल्दैछु। 3वटा सुकेको खोर्सानी। यसलाई चाहिँ राम्रोसँग तेलमा खराइसके पछाडि खरिसक्यो। म हाल्दैछु थोरै बेसार धुलो, म फेरि थप्दैछु जिराको धुलो र थोरै हाल्दैछु अदुवा लसुनको पेस्ट। यसलाई राम्रोसँग चलाउँदैछु। राम्रोसँग तेलमा फुरिसके पछाडि लो हिटमा बनाउँदा पनि हुन्छ यो। अघि मैले जुन काटेर राखेको साग, काटेर पखालेर राखेको साग त्यो हाल्दैछु। यसलाई चाहिँ त्यो जुन मसलाहरू अघि थियो त्यसलाई चाहिँ सबैतिर पुग्ने गरेर राम्रोसँग चलाउनु पर्छ। मैले थोरै नुन हाल्दैछु जति चाहिन्छ। नुन हाल्दा चाहिँ छरेर सागको एउटा एउटा पत्तामा पुग्ने गरेर हाल्नुपर्छ, किनकि यसमा हामी पानी हाल्दैनौँ, त्यसैले फेरि राम्रोसँग चलाउनु होला। त्यस पछाडि 5 मिनटसम्म मिडियम लो हिटमा चाहिँ चलाउँदै चलाउँदै राम्रोसँग पकाउनुपर्छ। सागमा चाहिँ फाइबर, पोटासियम, म्याग्नेसियम र भिटामिन ए ले चाहिँ भरिपूर्ण हुन्छ, जुन चाहिँ हाम्रो शरीरमा नभई नहुने पौष्टिक तत्त्वहरूमध्ये एक हो। यसले चाहिँ हाम्रो डाइजेस्टिभ प्रोसेस राम्रो बनाउने काम गर्छ। हप्तामा एटलिस्ट दुईचोटि चाहिँ यो खानु होला, राम्रो हुन्छ। हेर्नुहोस् त, हाम्रो साग रेडी भइसकेको छ। मैले चाहिँ आज खानासँग सर्भ गरेको छु। हजुरहरूले चाहिँ चिउरा, रोटी या खाना जेसँग पनि सर्भ गर्न सक्नुहुनेछ। भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। म फेरि फेरि पनि आउनेछु मिठो मिठो खानेकुराको रेसिपी लिएर। यदि हजुरहरूलाई कुनै स्पेसिफिक खानेकुरा बनाउनु छ भने कमेन्टमा लेखिदिनु होला। त्यति बेलासम्म stay healthy. Thank you, see you.